ख्रीष्ट नाममा सम्पूर्ण उपस्थित हुनुभएका सबैमा अभिवादन, जय मसीह। र हामी परमेश्वरको सन्देशबाट अनि छोटो समय 8-10 मिनटको समयमा म आज बाइबलमा तपाईँहरूको बिचमा लुकाको पुस्तक 19 अध्यायबाट एउटा खण्ड पढ्नेछु। लुका 19 को 11 पदबाट 27 पदसम्म यहाँ प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको छ। अनि सुनको सिक्काको दृष्टान्त उहाँले भन्नुभएको छ। अनि यो कथाबाट हामी केही आशिषहरू पाउनेछौँ अनि त्यसको लागि हामी यहाँ आज हेर्नेछौँ। तिनीहरूले यी कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्किआउँदैन यसबाट व्यापार गर। तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज्य गरेको हामी चाहँदैनौ। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउनु हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। तब पहिलो आएर भन्यो, मालिक, तपाईँको अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास, असल नोकर, त अति थोरैमा विश्वासी भइस्, तैँले 10 सहरहरूमाथि अधिकार पाउनेछस्। दोस्रो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काहरूले अरू 5 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, तैँले पनि 5 सहरमाथि अधिकार पाउनेछस्। अर्को आएर यसो भन्यो, जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैबाट कटनी गर्नुहुन्छ। तिनले त्यसलाई भने, तेरो मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु। ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भने तैँले जानेको थिइस् भने तब सिक्का बैङ्कमा राख्ने थिइस्, म आएर ब्याजसहित पाउने थिएँ। तब नजिकको दिनहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का उनीहरूलाई दिइहाल। तिनीहरूले तिनलाई भने, हजुर, त्यससँग त 10 सिक्का छँदैछन्। म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तर मैले तिमीहरूमाथि राज्य गरेको नचाहने मेरा ती शत्रुलाई यहाँ ल्याऊ र तिमीहरूलाई मेरै सामुने मार भनेर यसरी प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। अनि यो दृष्टान्तमा जुन मानिस छन्, खानदानी मानिस अथवा हामी मालिक भन्न सक्छौँ, जसले आफ्ना 10 जना नोकरहरूलाई एक एकवटा सिक्का दिएर आफ्नो घर फर्किजान्छन्, अनि ती मालिक चाहिँ हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट, जसले तपाईँ र मलाई संसारमा धेरै प्रकारका दान वरदानहरू दिएर संसारमा छोड्नु भएको छ। अनि त्यो दान वरदान चाहिँ परमेश्वरले हामीले संसारमा त्यसलाई प्रयोग गरोस् र त्यसलाई अझ प्रशस्त तुल्याओस् भनेर दिनुभएको। त्यसमा धेरै कुराहरू हुन्छन्। तपाईँ र मसँग भएका हरेक कुराहरू परमेश्वरको दान हुन्। चाहे हामीसँग भएको सिप, ज्ञान, परमेश्वरले दिनुभएको धन सम्पत्ति, रुपियाँ पैसा अथवा उहाँले दिनुभएका विभिन्न आत्माका फलहरू, यी सबै कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई दानको रूपमा दिनुभएको छ, एउटा सुनको सिक्काको रूपमा दिनुभएको छ। तर यसलाई हामीले लगानी गरेर प्रशस्त बनाओस् भनी परमेश्वर चाहनुहुन्छ। अनि हामीले जब यसलाई लगानी गर्छौँ त्यो वृद्धि हुँदै जान्छ। तर यो लगानी गरेर परिश्रम गर्ने काममा चाहिँ हामीले धेरै मेहनत गर्नुपर्छ। हामीले यसलाई एउटा व्यापारसँग तुलना गरौँ। एउटा सिक्का पाउने एउटा व्यापारीले चाहिँ त्यसबाट 10वटा कमायो, 10 गुणा बढी बनायो। अर्कोले एउटा सिक्काबाट 5वटा अर्थात् 5 गुणा बढी कमायो अनि अर्कोले चाहिँ एक अर्थात् जस्ताको तस्तै लुकाएर राखेको थियो। अनि 10वटा पाउने व्यक्तिको बारेमा हामी विचार गरौँ। एउटा व्यक्तिलाई 1000 रुपियाँ छ अनि 1000 रुपियाँ छ अनि उसले त्यो 1000 रुपियाँलाई 10,000 बनाउनको निम्ति कति धेरै मेहनत गर्नुपर्छ, उसले धेरै परिश्रम गर्नुपर्छ। उसले दिन रात भोक प्यास नभनेर कतिपल्ट दुःख कष्टहरू सहेर यस आराम मोज मजाका कुराहरू त्यागेर उसले धेरै परिश्रम गर्नुपर्छ, अनि मात्र उसले 10 गुणा बढी कमाउन सक्छ। यसरी परमेश्वर दिनको वरदानहरू हामीले प्रयोग गरौँ भनी परमेश्वर चाहनुहुन्छ। अर्को 5 सिक्का कमाउनले पनि त्यसरी मेहनत गर्नुपर्छ। तर एउटा अल्छी मानिस जसले चाहिँ मालिकलाई नै दोषी देखाउँछ, तपाईँ चाहिँ नछरेको ठाउँबाट कटनी गर्ने, नरोपेको ठाउँबाट कटनी गर्ने, नछरेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भनेर उसले मालिकको निन्दा गर्छ। अनि निन्दा गर्ने चाहिँ एउटा खराब नोकरको उदाहरण हो। अनि तपाईँ र म चाहिँ आज एउटा व्यापार गरेर प्रशस्त कमाउने दासको रूपमा परमेश्वर हेर्न चाहनुहुन्छ। उहाँले हामीलाई धेरै कुराको वरदान दिनुभएको छ। हामीलाई एउटा भौतिक कुराहरू वा आत्मिक कुराहरू हामीले त्यसलाई परमेश्वरको निम्ति प्रयोग गरौँ भन्ने उहाँ चाहनुहुन्छ। अनि धेरैचोटि तपाईँले मेरो मनमा म सक्दिनँ, मलाई आउँदैन, म जान्दिनँ, म गर्दिनँ वा मसँग समय छैन, मसँग हुँदैन, हामीसँग छैन, हामी सक्दैनौँ भन्ने कुराहरू गर्छौँ। अनि यो कुराहरू गर्नु राम्रो हुँदैन। यहाँनिर 22 पदले भन्छ, तेरो मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु। ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छैन त्यसको कटनी गर्ने, म कठोर मान्छु भनेर तैँले जानेको थिइस् भने मेरो सिक्का ब्याङ्कमा राख्नु पर्ने थिएन भनेर मालिकले भन्नुहुन्छ। अनि कतिपल्ट हामी हाम्रो मुखले प्राय जहिले पनि हुँदैन, सक्दिनँ, गर्दिनँ भन्छौँ। अनि यो भन्नु चाहिँ हामी परमेश्वरको जनहरूको निम्ति धेरै हानिकारक हुनसक्छ। एकजना व्यक्तिको बारेमा हामी इतिहासमा पढ्न पाउँछौँ पहिलो शमूएलको पुस्तकमा। अनि त्यहाँ साउल राजा चाहिँ युद्धमा मारिएको हुन्छ, युद्धमा मर्छ। तर राजा दाउदलाई खुसी पार्नको निम्ति एकजना व्यक्तिले आएर भन्छ, मैले साउललाई मारेँ। अनि यो भन्दा दाउद चाहिँ खुसी भएर उसलाई इनाम दिन्छन् भन्ने उसले विचार गरेर त्यो कुरा ल्याउँछ, तर वास्तवमा उसले मारेको थिएन। अनि दाउदले के भन्छन्, परमेश्वरको अभिषिक्त जनलाई तैँले मारे भनेर आफैले गवाई दिएको हुनाले तेरो मुखको वचन अनुसार तेरो न्याय गर्नेछु भनेर त्यहाँ दाउदले त्यसलाई मृत्युदण्ड दिनुहुन्छ। त्यसकारण तपाईँ र मैले धेरैचोटि परमेश्वरको काममा, उहाँको सेवामा चाहे समय दिने कुरा, चाहे भौतिक कुरा दिने कुरा होस् वा दान दिने कुरा होस् वा सेवामा कुनै जिम्मेवारी निभाउने कुरा होस्, जब हामी सक्दिनँ, हुँदैन, गर्दिनँ भन्छौँ, त्यो आशिषमय हुँदैन भन्ने कुरा हामी देख्छौँ। अनि त्यसकारण हामीले जे सक्छौँ परमेश्वरले हामीलाई त्यही गर्ने अभिभार दिनुभएको छ। हामीसँग जे छ त्यसलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ। अनि परमेश्वरको वचनबाट हामी आज तपाईँ हामीले उत्साह के पाउँछौँ भने परमेश्वरले हामीलाई जे दिनुहुन्छ, जब हामी त्यसमा मिहिनेत गर्छौँ भने हामी वृद्धि गर्दै जान्छौँ। चाहे परमेश्वरले आदर दिने कुरा होस्, चाहे समय दिने कुरा होस्, सुसमाचार सुनाउने कुरा होस्, हामी सक्दैन वा त्यसले सुन्दैन होला वा त्यसले हाम्रो कुरा काट्छ होला, त्यसले केही गर्छ होला भने हामी धेरैचोटि डराउँछौँ। अनि प्रभुका जनहरू कहिले पनि डराएन। जब हामी प्रेरितको पुस्तक पढ्छौँ, प्रभुका जनहरू पावल लगायतका दासहरूले कति धेरै कष्टहरू सहेर परमेश्वरको राज्य प्रचार गरे। कतिपल्ट उनीहरू प्रचार गर्दा त मान्छेहरूले निन्दा गरे, सेतो गरे, कतिपल्ट त पावललाई मऱ्यो होला भनेर पनि फ्याँकिदिए। तर पनि उनीहरूले परमेश्वरको काम गर्न छोडेनन्। आज उहाँले दिनुभएको वरदानलाई हामीले त्यसरी नै प्रयोग गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि हामी सबैलाई उहाँले विभिन्न प्रकारका वरदानहरू दिनुभएको छ, त्यसलाई प्रयोग गरौँ भन्ने उहाँ चाहनुहुन्छ। मण्डलीको समय अनि प्रार्थनाको समय, सेवामा जाने समय, प्रचारको समय, यी सबै कुराहरूलाई प्रयोग गरेको चाहनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले हामीलाई धन सम्पत्ति रुपियाँ पैसा सम्बन्धी आशिषहरू पनि दिनुभएको छ। त्यो आशिषलाई पनि हामीले परमेश्वरको राज्यको निम्ति प्रयोग गरोस् भन्ने उहाँ चाहनुहुन्छ। उहाँ प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको छ। लुकाको पुस्तकमा नै एउटा उहाँले अर्को एउटा दृष्टान्त पनि भन्नुभएको छ। अनि त्यो दृष्टान्तमा उहाँले के भन्नुभएको छ भने, संसारका धनले मित्रहरू बनाऊ, स्वर्गमा तिनीहरूले तिमीलाई स्वागत गर्नेछन्। संसारको धनले मित्र भनेको के हो? संसारमा भएको रुपियाँ पैसा खर्च गरेर मानिसहरूले सुसमाचार सुन्ने बाटो खोल। सम्पत्तिले मान्छेले मुक्ति पाउने होइन, तर कहिलेकाहीँ तपाईँ र मसँग भएका चिजहरूद्वारा मानिसहरूलाई परमेश्वरको राज्यमा आउनको निम्ति मद्दत मिल्न सक्छ। त्यो चाहिँ कस्तो भने, जो आपतमा परेको मानिसलाई जब हामी सानोभन्दा सानो पनि मद्दत गर्न सक्यौँ भने त्यसको कारणले गर्दा उसले सुसमाचार सुन्नलाई उसको हृदय तयार हुन सक्छ, जसले गर्दा उसले मुक्ति पाउन सक्छ। स्वर्गमा स्वागत त्यसले गर्दा जो स्वर्गमा जान्छ। त्यसकारण प्रभुले के भन्नुहुन्छ भने, हामीसँग संसार भएका थोकहरू पनि परमेश्वरको राज्यको निम्ति प्रयोग गर्नु भनेर उहाँले भन्नुभएको छ। अनि यो चाहिँ उहाँले हामीलाई दिनुभएका सुनका सिक्का हुन्। हामीसँग भएको समय सुनका सिक्का हो, तपाईँसँग मसँग भएको धन सम्पत्ति सुनका सिक्काहरू हुन्। तपाईँ र मसँग भएको ज्ञान, समझ, बुद्धि, पवित्र आत्माका वरदानहरू उहाँले दिनुभएका सुनका सिक्का हुन्। यसलाई प्रयोग गरौँ र अनि परमेश्वरको राज्यमा प्रशस्त गरी हामीले आशिष कमाउन सकौँ भन्ने परमेश्वर चाहनुहुन्छ। हस्, धन्यवाद। आजको सन्देशलाई म तपाईँहरूको बिचमा यतिमै राख्नेछु। परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। तथा हामी सबैलाई उहाँले दिनुभएको वरदानहरूलाई अझ बढी गरी प्रयोग गरेर 5 गुणा, 10 गुणा, अझ त्यसभन्दा पनि धेरै गुणा बढी कमाउने परमेश्वरले बनाउनु भएको होस् परमेश्वरको महिमाको निम्ति। हालेलुया। अनि सब तपाईँहरू सबैबाट म यति भन्दै बिदा चाहन्छु। अनि परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको छ। जय मसीह।